नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। पश्चिम एसियामा जारी तनावलाई देखाएर यति बेला इन्धनको मूल्य नेपाल ऐल निगमले यो 1.5 महिनाको अवधिमा डिजल प्रति लिटर 95 रुपियाँ र पेट्रोल 65 रुपियाँले मूल्य बढाइसकेको छ। यही मूल्य वृद्धिलाई देखाएर अहिले दैनिक उपभोग्य वस्तु खाद्यान्नदेखि गाडी भाडा र हवाई टिकटको मूल्य बढाइएको छ। तरकारी र फलफुलको मूल्यले आकाश छोएको छ। तर सरकारले बजार अनुगमन गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले चौतर्फी असर पारिरहँदाखेरि सरकारले नागरिकलाई राहत दिने खालका कार्यक्रमहरू किन ल्याउन सकेको छैन? यो बीचमा गर्न सक्ने के के हो? यस्तै विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी माधव तिमिल्सिना। सर नमस्कार, स्वागत छ। आराम हुनुहुन्छ? अब उपभोक्ता अधिकार कर्मीका दृष्टिकोणले र एउटा उपभोक्ताको दृष्टिकोणले अहिलेको बजार यो बजार हो कि कालो बजारीहरूको रजगज चलेको रणमैदान?
धन्यवाद। यो अत्यन्त महत्त्वपूर्ण विषय र यो अत्यन्त कठिन समय। धेरै उपभोक्ताहरूले यो अनौपचारिक कुराकानीमा भन्दै गर्नुहुन्छ, के छ माधवजी, बजार हो कि यो कुरुक्षेत्र हो, किन यस्तो भइरहेछ बजारमा? एउटा केरा किन्नको लागि पनि हामीले लडाइँ गर्नुपर्ने, 350 430 भन्दा पनि नपाइने के हो भनेर सामान्य एउटा उदाहरण एउटा केरामा आएर हाम्रो अवस्था अल्झिएको अवस्था छ। विशेष गरी म एउटा अधिकारकर्मी र विगत लामो समयबाट उपभोक्ता हित र स्वच्छ बजारको एउटा पहरेदारको नाताले यो विषम परिस्थितिमा हो, अहिले पश्चिममाको जुन लडाइँ, विशेष गरी मध्यपूर्वको लडाइँले गर्दाखेरि पेट्रोलियम पदार्थ, डिजल, पेट्रोल, ग्यासमा केही किसिमको समस्या स्वाभाविक मान्न सकिएला, त्यसलाई हामीले अस्वाभाविक मान्दैनौँ। तर यो विषम परिस्थितिमा नेपाल सरकारले अहिले त धेरै बलियो सरकार, हिजो मेरो हजुरबाले यो सरकार देख्नु भएको थिएन, यतिको बलियो सरकार मेरो बाले पनि देख्नु भएको थिएन। मैले पनि यो विगत भनौँ न 15 वर्षभन्दा बढी एक किसिमको अस्थिरता भोगिसकेपछि प्राप्त गरेको बलियो सरकार, सबै नेपालीको एउटा आशा र भरोसाको सरकार। यस्तो बेलामा के थियो भन्दाखेरि कमसेकम हुँदा खाने वर्ग, नेपाली उपभोक्ताको भान्सासँग जोडिएको विषय, अरू त सुन सस्तो सुन महँगो भनेर त कसैले बोलिरहेको अवस्था छैन, ठिक छ, त्यसमा कसैको चासो भएन। तर कमसेकम दाल, चामल, तरकारी, फलफुल, माछा मासु, पानी, सार्वजनिक यातायात जस्ता कुराहरू जो नागरिकको जीवनसँग जोडिएको विषयमा नेपाल सरकारले कुनै ठोस कार्ययोजना ल्याउला। मैले विभिन्न पत्रपत्रिकाका लेख मार्फत, विभिन्न सञ्चार माध्यमहरू मार्फत, सरकारका विभिन्न निकायहरूमा लिखित रूपमा, विभिन्न फोरममा कार्यक्रम मार्फत सरकार भएको अनुभूति हुनु पर्यो। राज्य बेपत्ता भएको अनुभूति नागरिकलाई हुनु भएन। कसरी आपूर्ति सहज गर्न सकिन्छ, कसरी मूल्य न्यायित रूपमा चाहिँ मूल्य गुणस्तर र नापतोलमा सामान प्रवाह गर्न सकिन्छ भन्ने विषयमा योजना त हुनु पर्यो नि त। अब अहिले तैँचुप मैचुको अवस्था छ,
बलियो सरकार बेपत्ता छ, कहाँ हराए कहाँ हराए
बेपत्ता अनि उपभोक्ताको दृष्टिकोणमा अन्य कुरामा म भन्दिनँ, अहिले मेरो समग्र बजारको विषयमा कुरा गर्नु छ भने बेपत्ता देखिरहेको अवस्था छ। त्यस कारणले मैले जन्न खोजेको कुरा के छ भने यो विषम परिस्थितिमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भएको मूल्यले गर्दा वास्तविक पारेको कति पर्सेन्ट प्रभाव हो, हामी कहीँ एनालाइसिस गरेका छौँ? हाम्रो कहीँ वैज्ञानिक तथ्याङ्क छ, विश्लेषण छ? छैन। सजिलो के भयो, अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो, आपूर्ति असहज भयो, युद्ध भइरहेको छ, त्यसैले गर्दाखेरि अन्त नागरिकको सेन्टिमेन्ट क्यास गर्ने र एउटै मात्रै सजिलो उपाय भनेको चाहिँ के हो त भन्दा मूल्य बढाइरहने, मूल्य बढाइरहने। समग्र डिजलको मूल्य बढ्दै गर्दा त्यसले पार्ने प्रभाव के हो भन्दा डिजलको मूल्य बढ्दै गर्दा बजारमा त्यसले पार्ने 5% 10% प्रभाव होला, तर बजारमा अत्यावश्यक वस्तुको मूल्य 100% वृद्धि भएको छ। एउटा किसानले बारीमा दुःख गरेर रोपेको 5 किलो बन्दा काठमाडौँ आउन सक्छ, किसानले पालेको एउटा खसीको पाठो सम्बन्धित बजारमा नपुग्न सक्छ। किन भन्दाखेरि नागरिकको क्रय शक्ति जब बजार तालमेल, बजेटको तालमेल बिग्रिने बित्तिकै सबै बजारलाई ह्याम्पर गर्छ भनेपछि यस्तो बेलामा सरकार अत्यन्त जिम्मेवार भएर नागरिकको अधिकारसँग जोडिएको विषय मैले त बारम्बार भन्ने गरेको छु। यो बेलामा 20 किलोमिटर सडक पिच नभएर केही फरक पर्दैन, तर हुम्ला जुम्ला कालीकोट दूरदराजका नागरिकले सिटामोल खानु पाउने कुरा, जीवनजल खान पाउने कुरा, पानी खान पाउने कुरा, किसानको बारेमा तरकारी नकुहिने कुरा, किसानको गोठमा भएको 1 लिटर गाई भैँसीको दुध सम्बन्धित बजारमा पुग्नुपर्ने कुरा, यो विषयमा त राज्यले आश्वस्त पार्नु पर्यो नि त। भनेपछि समग्र बजारलाई यसले असर गरिरहेको अवस्था छ। अर्को के छ भनेर भने यही बेलामा यो त हाम्रो आजको कुरा होइन, हामी रुस युक्रेनको युद्ध हुँदैछ हुन्छ रे भनेर चाहिँ रेडियो टेलिभिजन पत्रिकामा समाचार आउन पाएको छैन। हाम्रो गोदाममा भएको सामानको मूल्य वृद्धि भएको देश हो। नागढुङ्गा पहिरो गयो भने कालीमाटी बल्खु लगायत तरकारी बजारमा छिरेका तरकारीको मूल्य वृद्धि हुने देश हो।
त्यो संयन्त्र विगत हिजोदेखि जगडिएको संयन्त्र छ, त्यो संयन्त्र आजको आजै परिवर्तन नहोला, तर पनि के छ भन्दा विगतदेखि अहिलेसम्म त्यही भएर सरकार कस्तो रहेछ भनेर भने भुइँ मान्छेको, हुँदा खाने वर्ग, मजदुर, विद्यार्थी, विपन्न वर्ग जो बिहान बेलुका मजदुर गरेर जीविकोपार्जन गरेर त्यसको सरकार हुँदो रहेछ भन्ने कुरा हिजो पनि तपाईँ पुष्टि भइरहेको छ।
पुष्टि भयो, आज पनि पुष्टि भयो।
म यही कार्यक्रम मार्फत कतिपटक हिजोका दिनमा आएर कति कराइयो, कमसेकम बजार नीति, उपभोक्ता नीति, आपूर्ति नीति, विधिको शासन, कानुन राज्य र भएका नियम र कानुनलाई समय सापेक्ष रूपमा परिमार्जन गरे कडाइका साथ लागू गर, लागू गर भन्दै गर्दा नगर्दाको परिणामस्वरूप उपभोक्ता संरक्षण ऐन 2075 को व्यवस्था बमोजिम बजारको तह तोक्न सकेन, बिचौलिया हाबी भए, न किसानले मूल्य पाएछन् न उपभोक्ताले पाएको छन्। सजिलो के छ, डिजलको मूल्य नेपाल सरकारको संयन्त्र रहेको आयल निगमले डिजलको मूल्य बढायो, त्यसमा कालोबजारी नहुने, हामीले बढाएको कालोबजारी हुन्छ भनेर सबै के हो, दुधवाला दुधको मूल्य बढाउन चाहने, पानीवाला पानीको मूल्य बढाउन चाहने, तरकारीवाला तरकारीको मूल्य बढाउन चाहने, चामलवाला चामलको मूल्य बढाउन चाहने, स्कुल कलेजका सञ्चालक विद्यालयको फी बढाउन चाहने, बस सार्वजनिक सवारी साधनका मालिकहरू तत्कालै बसका भाडाहरू बढाउन चाहने भनेपछि समग्र रूपमा के भइरहेको छ भन्दाखेरि यसले हाम्रो चेनलाई नै असर गरिरहेको छ। यस्तो बेलामा सरकार अत्यन्त जिम्मेवार भएर मैले त बारम्बार भन्ने गरेको छु, विभिन्न लेख रचना मार्फत सुझावहरू दिने गरेको छु, यो बेलामा डिजल लगायतका वस्तुहरूको मूल्यमा सरकारले केही न केही किसिमको सब्सिडी दिने, भएका सबै करहरू 50% मात्रै होइन कि सबै करहरू केही समयलाई स्थगित गर्ने, अब
दुईवटा करमा 50% गरिएको छ, अन्य थप यथावत छँदैछ।
अन्य ती सबै कुरालाई स्थगित गराएर के हो त भन्दा भने जसरी अरू छोडिदिउँ न, हाम्रै छिमेकी राष्ट्र भारतले के गर्यो, भुटानले के गर्यो, बङ्गलादेशले के गर्यो, पाकिस्तानले के गर्यो, ती सबै देशहरूले देशका नागरिकलाई सहजीकरण गर्नको निम्ति जीवनयापनलाई सहज बनाउनको के के किसिमका प्रक्रियाहरू अवलम्बन गरे, के के योजनाहरू ल्याए, ती सबै कुराहरूलाई के हो त हाम्रो सरकारले पनि, हाम्रो संयन्त्रले पनि के गर्नु पर्थ्यो त, ओपन गर्नु पर्थ्यो, खुल्ला गरेर बहस गर्नुपर्ने थियो। तर के छ भन्दा तैँचुप मैचुप धेरै बल्ल हिजो आजबाट चाहिँ सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा महँगी अच्चाकाली भयो, तरकारी महँग्यो, केरा महँग्यो, केरा मात्रै कुरा भएन, एउटा अबोध बालक अशक्त वृद्धले खाने अनेक प्रकारका खाद्य वस्तुहरूको आपूर्तिका विषयमा, मूल्यका विषयमा,
चामल नै 26 रुपियाँ प्रति केजी बढेको छ, दाल, केराउ, काउरीका 100 रुपियाँभन्दा बढी वृद्धि भएको छ।
गुणस्तरका विषयमा हो सबै बढिरहेको छ, तेलका मूल्यहरूको वृद्धि भइरहेको छ। भनेपछि नागरिकको भान्सासँग चिसिँदैछ, नागरिकको भान्सा चिसो हुँदैछ, नागरिकको चुलो चिसो हुँदैछ। त्यस कारणले यो परिस्थितिमा न प्रतिपक्ष दल बोलिरहेको अवस्था छ, न सत्तापक्ष दल बोलिरहेको अवस्था छ, न सरकार बोलिरहेको अवस्था छ, न विद्यार्थी सङ्गठनहरू बोलिरहेको अवस्था छ, न नागरिक समाज अथवा अन्य भनौँ सबै निकायहरू। यो के हो त भन्दा सामूहिक विषय हो, यो कसैको कुरा होइन। एउटा माधव तिमल्सिना अधिकारकर्मीको रूपमा आएर बोल्दै गर्दा मलाई बोलेको होइन, यो यसै गरी के हो त सही कुरामा हो। भोलिका दिनमा हामी धन्यवाद पनि दिनुपर्छ, भारत लगायतका देशहरूमा आपूर्तिमा असहज हुँदै गर्दाखेरि पनि नेपाल सरकारले, विशेष गरी नेपाल आयल निगमले आपूर्ति सहज गरिरहेको आजको दिनसम्ममा ग्यास, डिजल, पेट्रोलमा कुनै न किसिमको समस्या झेल्नु परेको छैन, त्यसमा धन्यवाद दिनै पर्छ राम्रो कुरामा। तर के हो त त्यो सँगसँगै आपूर्ति मात्रै भएन कि खर्च मितव्ययताका सबै विकल्पहरूलाई खुला गर्दै नागरिकको भान्सासँग जोडिएको विषयलाई गौण मान्नु हुँदैन, अत्यन्त महत्त्वपूर्ण विषय हो।
आजको दिनमा यो मूल्य वृद्धि जसरी भएको छ नि खाद्यान्नदेखि अन्य विषयहरूमा, फलफुलमा, यो चाहिँ के इन्धनको मूल्य वृद्धि मात्रै एउटा कारण हो?
यही भन्दैछु मैले, हो त्यसलाई कारण बनाइयो, त्यसलाई कारण बनाइयो, विभिन्न प्रकारका कच्चा पदार्थको मूल्य वृद्धि भयो भनेर व्यवसायीहरूले सो घोषणा गरिरहेको अवस्था छ। सरकारले क्रस चेक गर्नु पर्ला नि त। त्यही भएर विगत लामो समयबाट माग गरेको नेपाल सरकारसँग मूल्य नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने संयन्त्र छैन। अहिले विभिन्न निकायले हाम्रो यति पर्सेन्ट कच्चा पदार्थको मूल्य वृद्धि भयो भने हो कि होइन त? वास्तवमै हाम्रो भन्सार विभाग, हाम्रो अन्य निकायले भन्न सक्नु पऱ्यो नि त, के छ आपूर्तिको समस्या? हामी जस्तो हामी कहाँ एलसीबाट सामान आउँदै कति समय लाग्ने हो, त्यसको सोर्स कहाँ कहाँ हो, हाम्रो सोर्समा त कुनै किसिमको आपूर्तिमा अवरोध भएको छ कि छैन, व्यवसायीले भनेअनुसार 40% 50% त्यो कच्चा पदार्थको चाहिँ मूल्य बढेको हो कि होइन, त्यो त भेरिफाई गर्नु पऱ्यो नि त। सरकारको तर्फबाट जुन श्वेतपत्र यस्तो क्रिटिकल अवस्थामा के हो त आपूर्तिका विषयमा हामीसँग भएको स्टक, हाम्रो उत्पादन, हामीले आयात गर्नुपर्ने, हाम्रो कुन कुन देशबाट कस्तो प्रकारका वस्तुहरू आइरहेका छन्, त्यसले प्रत्यक्ष बजारमा पार्ने प्रभावको विषयमा नेपाल सरकारले श्वेतपत्र जारी गर्नुपर्ने हो। तर विडम्बना के भयो भन्दा यही बेलामा एउटा देखाउने हतियार दाँत भन्छौँ न हामी, हतियार दाँत, त्यो कालो बजार तथा अन्य केही सामाजिक अपराध ऐन 2032, त्यसले एउटा 20%को मुनाफाको जुन टलरेन्स दिएको थियो, 20%भन्दा बढी मुनाफा राख्न हुँदैन, न तँलाई कालोबजारीमा कारवाही हुन्छ भनेर एउटा भन्ने गीत गाउने बाटो थियो, त्यो गीत गाउने बाटो पनि बन्द भयो।
त्यो त हटाइयो।
भोलि अहिले के भयो त बजार छाडा भयो। बजारमा जसले शक्ति उसको भक्तिमा चाहिँ जसले गर्दै पनि हुन्छ भन्ने भयो र अधिकांश मान्छेहरू तैँचुप मैचुको अवस्था छ। किन भन्नुलाई भने भोलिका दिनमा यसले पार्ने प्रभाव, यसले हाम्रो आपूर्ति श्रृङ्खलामा, हाम्रो चक्रिय बजार प्रणालीमा, उपभोक्ताको जीवनस्तरमा, किसानको उत्पादनमा, लिगल व्यापार व्यवसाय गर्ने व्यवसायीहरूमा पार्ने समस्याको बारेमा त के हो त राज्य, राज्यका संयन्त्रहरू, त्यही तहको सरकार, म सङ्घीय सरकारलाई मात्रै भन्दिनँ, प्रदेश सरकार र स्थानीय सरकार समेत मुखदर्शक भएर रमित्य बनिरहेको अवस्था छ। त्यस कारणले म पुनः भन्न चाहन्छु, सरकारले विषम परिस्थितिमा आफ्नो गच्छे अनुसार। हामीले अरू धनी राष्ट्रले के के गर्यो भने नभनौँ, तर के त हाम्रो नेपाल सरकारले जे गर्न सक्छ आफ्नो नागरिकलाई, ल मैले यो काम गरेको छु, यसले गर्दाखेरि बजारमा हुँदा खाने वर्ग, विद्यार्थी, मजदुर, त्यस्तै गरी न्यून आय भएका व्यक्तिहरू, विभिन्न दूर दराजका नागरिकलाई यस्ता किसिमका अत्यावश्यक वस्तु र सेवाहरू हामी कहाँ अभाव पनि हुँदैन, मूल्य पनि बढ्दैन भनेर आश्वस्त पार्नुपर्ने थियो। तर कोही पनि निकायहरू बोलिरहेको अवस्था छैन। त्यस कारणले भोलिका दिन अत्यन्त कठिन हुने अवस्था चाहिँ देखिएको छ।
अब आजका दिनमा जसरी अन्य वस्तुहरूको मूल्य बढाएको छ नि, त्यसमा चाहिँ एउटा कारण अहिले तपाईँले पनि भनिहाल्नुभयो, आयात प्रभावित हुँदा आयातले गर्दाखेरि ढुवानी खर्च बढ्यो, त्यसले मूल्य बढाउन बाध्य भयौँ। अर्को चाहिँ अभाव हुन थाल्यो भन्ने देखाएर जसरी आजका दिनमा एक दर्जन केराको मूल्य 350 देखि 400 सम्म पुर्याइएको छ, चामलको मूल्य 100 रुपियाँसम्म बढाइएको छ, तेलको मूल्य उसै गरी बढाइएको छ। यो चाहिँ अहिले बजारमा व्यापारी हाबी हुँदाको परिणाम हो।
यसलाई दुईवटा कुरा हेर्नुपर्ने छ। हेर्नुहोस्, नेपाल सरकारसँग विशेष गरी कृषि पशुपन्छी विकास मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय र मातहतका सबै निकायहरू जो प्रत्यक्ष बजारसँग जोडिएका निकायहरू, हाम्रो माग र आपूर्ति कति हो तथ्याङ्क त हुनु पर्ला नि त। ठिक छ, नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने कुरामा, नेपाली उद्योगलाई प्रमोट गर्ने कुरामा हाम्रो उत्पादनले पुग्छ भने त्यो नेपाली प्रडक्टलाई कसैले बहिष्कार गर्ला, कसैले नखाइदिएला र तथ्याङ्क त हुनु पर्ला नि त। हामी के गरिरहेका छौँ भनेर भने नेपाली उत्पादनले पुग्छ भनेर बजारमा आपूर्ति श्रृङ्खला रोक्दै गर्दा बजारमा पारेको प्रभाव, त्यसले तस्करीलाई मौलाइरहेको कुराहरू, उपभोक्ताले बढी मूल्य तिर्नु परेको कुराहरू, राज्यको चाहिँ जुन एउटा लिगल फ्रेमवर्कबाट आउँदै गर्दा राज्यले प्राप्त गर्ने 2 रुपियाँ राजस्व गुमाइरहेको अवस्थादेखि लिएर गुणस्तरका कुरा यावत विषयमा हामीले के हो त अत्यन्त गम्भीरतापूर्वक निर्णय गर्नुपर्ने अवस्था छ। किनकि हाम्रो उत्पादन के हो, उत्पादनले कति समय पुग्छ, वास्तवमै हाम्रो नेपाली उत्पादनले पुग्ने भने बजारमा विभिन्न प्रकारका वस्तुहरू किन अभाव भइरहेको छ त, पाइ पनि रहेको छ, बढी मूल्य तिरे पाउने त्यही सामान न्यायोचित मूल्यमा प्राप्त नगर्ने भनिसकेपछि हामी कहाँ धेरै कुराहरू नीतिगत समस्या छन्। नम्बर 1, नेपाल सरकारले नीतिगत तहमा व्यवस्था गर्नु आवश्यकता छ। अर्को कुरा के छ भने एउटा आधार पेट्रोलियम पदार्थको मूल्यले गर्दा त्यसले पार्ने प्रभाव कति हो, हामीसँग केही पनि किसिमको भने अहिले पनि मैले भने नि त्यो विश्लेषण गर्ने, त्यो एनालाइसिस गर्ने, त्यो किसिमको आम नागरिकलाई वास्तवमै ल अहिले बजारमा जुन किसिमको मूल्य बढिरहेको छ विभिन्न प्रकारका वस्तुहरूको, अब के भइरहेछ भन्दा मूल्य बढ्यो, मूल्य बढ्यो, मूल्य बढ्यो भनेर रेडियो, टेलिभिजन, पत्रपत्रिका, अधिकारकर्मी सबैले भन्दै गर्दा भोलि बजारमा बन्नु नपर्ने, बन्नै नपर्ने वस्तुको मूल्य बढाइ हुन सक्छ नि त, सक्दैन। हो, त्यस कारणले हाम्रा संयन्त्रहरू विशेष गरी 753 पालिकाहरू, साथै प्रदेश सरकारहरू, सङ्घीय सरकारका विभिन्न निकायहरू, ती सबै निकायहरू चनाखा रहनु पर्यो। किनकि विगतमा त हामीले धेरै एउटा कालरात्रि भन्छौँ नि, दुःखको रात त भोगेका छौँ त हामीले, चाहे नाकाबन्दीको समयमा होस्, चाहे भूकम्पको समयमा होस्, चाहे कोरोनाको समयमा होस्, विभिन्न किसिमका प्राकृतिक र दैवी विपत्तिमा त नेपाली उपभोक्ताहरूले ग्यास, डिजल, पेट्रोल, दाल, चामल, तरकारी, फलफुल विभिन्न प्रकारका वस्तु र सेवाहरूको त ठुलो चाहिँ एउटा सहस भनौँ न, सकस भनौँ न, सकस भोग्नु परेको अवस्था विद्यमान तपाईँ हामीले थाहा छ। भनिसकेपछि यो अवस्थामा सरकार सबैभन्दा बढी पारदर्शी हुनुपर्छ, सरकार सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। तपाईँ म त दावाका साथ भन्छु, धेरै कुराहरू तथ्याङ्कको विषयमा बोल्ने, कानुनका कुरा बोल्ने बेला होइन। अहिले के हो त, एउटा नागरिक, निरीह नागरिक, एउटा अपहेलित उपभोक्ता, चेपिएको उपभोक्ता बजार जाँदै गर्दा म ठगिएको छैन, किनकि यो देशमा विधि छ, यो देशमा कानुन छ, सबैले कानुनको सम्मान गरेका छन् भन्ने किसिमको अनुभूति दिलाउनको निमित्त थोरै मात्रै काम गर्दै पुग्छ। त्यो धेरै काम ठुलो
तर त्यसका लागि पनि त फेरि कर्मचारी प्रशासनहरू अहिले तपाईँले पनि भनिहाल्नुभयो, कालाबजारी ऐनको विषयलाई दिएर ऐनै छैन, कसरी बजार अनुमान गर्ने।
होइन। अनुचित व्यापारिक क्रियाकलाप रोक्नको निमित्त उपभोक्ता संरक्षण ऐन 2075 काफी छ, नम्बर 1। नम्बर 2, कसैले गल्ती गर्छ भने राज्यका निकायलाई कारवाही गर्ने कानुन चाहिन्छ। गल्ती गर्नेलाई कारवाही गर्न चाहिँदैन होला नि त। जसले अपराध गरेको छ, जसले गल्ती गरेको छ, त्यसलाई कारवाही गर्न त त्यो पन्छी नै मेसो हो, एक नम्बर। दुई नम्बरमा
आजका दिनमा एउटा केरा दर्जनको
म यसलाई थोरै केराभन्दा बाहेक म थोरै कहाँ यसको म जोड्छु भन्दाखेरि नेपाल आयल निगम नेपाल सरकारको पूर्ण स्वामित्व रहेको संस्था हो। एकाधिकार पूर्ण व्यापारिक कार्य उसैले गर्छ, ऊभन्दा बाहेक कसैले पनि डिजल, पेट्रोल, खाना पकाउने ग्यासको कारोबार गर्दैन। यो अवस्था के छ भने हिजो योभन्दा अघिल्लो पटक, अन्तिम पटक नेपाल आयल निगमले प्रकाशन गरेको मूल्य सूची हेर्नुहुन्छ भने पेट्रोलको मूल्य कति हो, निगम आइओसीबाट कति बढेर आयो होइन, कति घाटा नाफा के थियो भन्ने कुरा पेट्रोलको विषयमा बोलेन। अझै पनि के गरिरहेको छ भन्दा डिजलको विषयमा म त बारम्बार भन्ने गरेको छु कुरा म आज पनि भन्न चाहन्छु, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका सचिव, नेपाल आयल निगम सञ्चालक समितिको अध्यक्ष, जो उपभोक्ता संरक्षण ऐन 2075 नेपालको संविधान 2072 को धारा 44 ले प्रत्याभूत गरेको मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त गठन गरिएको सङ्घीय रूपमा रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, त्यही मन्त्रालय मातहत पनि छ नि त। उहाँ आफै प्रतिस्पर्धा बजार संरक्षण ऐन 2063, उपभोक्ता संरक्षण ऐन 2075 लगायत उपभोक्ता हितसँग सम्बन्धित धेरै कानुन कार्यान्वयन गर्ने निकायको व्यक्तित्व हुनुहुन्छ। यस्तो बेला के हो भनेर भने सरकारले नै नमुना व्यवसाय गर्नु, व्यापार व्यवसाय गर्नु पर्यो, सरकारले नै पहिला कानुन कार्यान्वयन गर्नु पर्यो। अब यो बेलामा के हो त, सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड, खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडलाई सशक्त बनाउने, प्रभावकारी बनाउने, आवश्यक हिसाबमा चाहिँ सहजीकरण गरिदिने, प्रत्येक पालिकाहरूमा कमसेकम एउटा पालिकाहरूमा खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड र सल्ट ट्रेडिङका डिलरहरू सञ्चालन गरिदिने, त्यो माध्यमबाट कमसेकम एटलिस्ट चाहिने अत्यावश्यक कुराहरू जहाँ पुगेको छैन नपुगेको कुराहरू चाहिँ व्यापार होइन, व्यापार गर्नुभन्दा नि के हो त बजारमा उपस्थित हुनु पऱ्यो नि।
फेरि सरकारले व्यापार गर्न थाल्यो भनेर आलोचना होला नि,
व्यापार गर्नको निम्ति होइन, मूल्य गुणस्तरलाई चेक एन्ड ब्यालेन्समा गर्नको निमित्त, ट्रेन्ड सेट गर्नको लागि कस्तो व्यवसाय गर्ने त, यस्तो हुनुपर्छ व्यवसाय भनेर नमुना त हुनु पऱ्यो नि।
एउटा ट्रेन्ड सेट गर्नका लागि।
नमुना व्यवसाय गरिदिने, त्यही मन्त्रालयबाट चाहिँ नियमन अनुगमनलाई चाहिँ नमुना कानुन बनाएर पठाइदिने कुरादेखि लिएर उत्पादनसँग नागरिकलाई जोडाउनको निम्ति धेरै योजना ल्याउनु पर्ने ढिला भइसकेको अवस्था छ। त्यस कारणले गर्दा नेपाल आयल निगमको मूल्य निर्धारण गर्ने प्रक्रिया नै पारदर्शी छैन। त्यो कुरा पारदर्शी गर्नु सबभन्दा पहिला। आजको दिनमा पनि हामीले जुन धेरै प्रश्न उठाएको छ नि त निगमको विषयमा त, खर्चलाई विविधीकरण गर्नुपर्ने कुराहरू, विभिन्न प्रकारका आफ्नो व्यापार व्यवसायको त्यो मोडल चेन्ज गर्नुपर्ने कुराहरू, अरबौँ रुपियाँ पैसा, करोडौँ पैसा त कर्पोरेट सेटमा नागरिकको पैसा हिजो फाइदा भएको बेलामा त तपाईँ हामी जनताको पैसाबाट होइन, त्यत्र त्यत्र बिल्डिङ बनेको, त्यत्र जग्गा किनिएको, जनतासँग लिएको हो नि त। घाटा भएको बेलामा, नाफा भएको बेलामा, उच्च नाफा भएको बेलामा होइन, अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य एकदम घटेको छ, जनतालाई पनि एकदम सस्तो दिने भने कहिले भन्यो? कन्जुसाइ गरेर आज बढाएको बेलामा 60-70 बढाउन सकिने, भोलि घटाएला 1 रुपियाँ 2 रुपियाँ घटाएर के हो त छारो हाल्ने काम गरेको। त्यस कारणले हाम्रो आग्रह यो आरोप प्रत्यारोप होइन, सरकार सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। सरकार सबैको हो नि त, व्यापारी व्यवसायको पनि हो। यो बेलामा म व्यापार व्यवसायलाई पनि दोष दिन्न, व्यापार व्यवसाय उद्योग उद्यम गर्ने मान्छेहरूलाई के हो त राज्यले फैसला गरिदिनुपर्छ। भन्सारमा कुनै समस्या छ भने सहजीकरण गरिदिने, विभिन्न देशहरूमा कच्चा पदार्थ आयात गर्न कुनै समस्या भएको छ कुटनीतिक पहल मार्फत ती कच्चा पदार्थ ल्याउनको निमित्त सहजीकरण गरिदिने। यहीँ पनि के हो त व्यापार व्यवसाय गर्नको निमित्त विभिन्न हिसाबले यो बेलामा के हो त आपूर्ति सहज गर्नको निमित्त सबै किसिमका संयन्त्रहरू परिचालन गर्ने। विशेष गरी अनुगमन र नियमनका धेरै निकायहरू छन्, क्षेत्रगत निकायहरू, खाद्य प्रविधि, गुणस्तर नापतोल विभाग, औषधि व्यवस्था विभाग, कृषि, पशु, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी जति पनि निकाय छन् नियमन गर्ने निकायहरू, ती सबै निकायहरूलाई के हो त आवश्यक स्रोत साधन, जनशक्ति पूर्ण गरिदिने।
तिनीहरू त चुपचाप बसेका छन् नि आजका दिनमा त,
प्रत्येक पालिकाहरूलाई, प्रत्येक पालिका आजको दिनमा पनि कुरा गर्नुहुन्छ भने 753 पालिकाका प्रशासनिक अधिकृत, 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी बजार संरक्षण अधिकृत हो। उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम बजार संरक्षण अधिकृत हो। उहाँहरूलाई बजारको कैफियत अनुसार कालाबजार यहाँ नभए पनि भए पनि बजारमा गरेको कसुर अनुसार 5,000 देखि 3 लाख रुपियाँसम्म तत्काल जरिमाना गर्ने अधिकार कानुनले दिएको छ। कसैले अनुचित व्यापारिक कार्य गर्यो, म्याद सकिया सामान बेच्यो, रिलेबलिङ गर्यो, कालोबजारी गर्यो, कृत्रिम अभाव गर्यो, सामान भएर पनि छैन भन्यो, विभिन्न प्रकारका मिश्रण गर्यो भने त्यो अनुचित व्यापारिक कार्य नियन्त्रण गर्ने दायित्व कसको त राज्यको हो नि त। एउटा अधिकारकर्मीले, सामान्य उपभोक्ताले, सञ्चारकर्मीले जसले पनि के त त्यो हाम्रो उठाउने दायित्व हो। अब अधिकारकर्मीको त हामीले त यो अहिले देखेका यो विषम परिस्थितिमा कमसेकम पेट्रोलियम पदार्थ राज्यको नियन्त्रणमा छ, सहुलियत दिइदिने, अन्य व्यापार व्यवसाय गर्ने पनि आह्वान गर्ने। ल है, व्यापार व्यवसाय भनेको रितले खाएर प्रीतले बाँध्ने हो, यो विषम परिस्थिति हो। कतिपय कुराहरू हाम्रो काबुभन्दा बाहिरका नियन्त्रण हुन सक्छन् होइन, त्यो गर्नु पर्यो। जस्तो अहिले पनि के छ भन्दा यसो बाहिर हेर्ने हो भने धेरै हिसाबले फजुल खर्चहरू, अनावश्यक कुराहरूमा पेट्रोलियम पदार्थ खर्च भइरहेको देखिरहेका छौँ। यो बेला के हो त एकदमै कम खर्च गर्ने, राज्य जिम्मेवार बन्ने, व्यवसायीहरू इमान्दार बन्ने, सबै नागरिकहरू जब के हो त सरकार र व्यवसायीहरू जिम्मेवार भएपछि त नागरिक त शान्त छ नि त। अहिले कहीँ नागरिकले हुल हुज्जत, दङ्गा फसाद, विरोध जुलुस कहीँ बोलेछन्, कहीँ बोलेका छैनन्, सरकारलाई सहयोग गरिरहेका छन्। त्यस कारणले हो
चुपचाप जति मूल्य बढे पनि सहेर होइन।
जनता त एकदमै मेरा भगवान रहेछन्, जनतालाई त मैले पुज्नुपर्छ, जनताको त मैले जनताबाट माग नआए पनि मेरो गुनासो सुनाइ गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू, विभागीय मन्त्रीज्यूहरू, विशेष गरी नेपाल सरकारका सबै मान्य मन्त्रीज्यूहरू र विशेष गरी संसदको सबभन्दा ठुलो दल दुई तिहाई करिब भनेकै पुरै दुई तिहाई मत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीका सबै तह तबकाका चाहिँ एउटा कार्यकर्ताहरूले आफ्नो सरकारलाई के हो त भन्दाखेरि हिजोका विगतका सरकारहरूले नागरिकका जायज कुराहरू, नागरिक जायज गर्न सक्ने कुराहरू पनि गर्न नसक्दाको परिणाम यस्तो भएकोले जनजीविकाको विषयमा, नागरिक अधिकारका विषयमा, किनकि म स्वस्थ हुनु पऱ्यो नि त, दुध, पानी, तरकारी, फलफुल, माछा मासु समयमै डेलिभरी हुन्छ भनेर ग्यारेन्टी पनि हुनु पऱ्यो, गुणस्तरीय पनि हुनु पऱ्यो, मूल्य पनि न्यायोचित हुनु पऱ्यो, मैले किनेर खान सक्ने हुनु पऱ्यो नि त। आज तपाईँ एक दर्जन केरा किन्न गएको मान्छे दुईवटा कोस्टा केरा ल्याउँछ 100 रुपियाँमा भनेपछि त उसको सबै टेन्डेन्सी के भइरहेको छ त, बिग्रिरहेको छ। त्यस कारणले सबैको मूल्य बढेको छ। यो मूल्य बढ्नुपर्ने त्यस्तो विषयको कारण केही पनि छैन। यो बेलामा जे भने पनि पुरा हुन्छ भन्ने हिसाबले के भइरहेको छ भनेर भने केही गलत काम गर्ने व्यक्तिहरूको चाहिँ यसमा लबी भइरहेको छ। त्यो नियन्त्रण गर्नको निमित्त पनि म यही कार्यक्रम मार्फत नेपाल सरकारका सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु।
आजको दिनमा यो हुनुको कारण चाहिँ बजारमा सरकारको उपस्थिति नदेखेर नै हो, होइन?
त्यही देखियो, नत्र भने त यति लामो समयसम्म बजारमा हल्ला भए अनुसारको विभिन्न प्रकारका वस्तुहरूको मूल्य बढ्नु जायज हो कि होइन? कि भने सरकारले श्वेतपत्रमा भन्नु पर्यो केराको मूल्य 350 हुनु ठिक हो है, सके खाऊ नसके नखाऊ, ठिक छ मूल्य भनिदिनु पर्यो। होइन भने त सरकारलाई कति तिरेको छ, सङ्कलनकर्ता को हो, कसरी यो वितरण प्रणाली भइरहेको छ, किन अपारदर्शी भइरहेको छ वितरण प्रणाली भन्ने हिसाबले के हो त सरकारले अध्ययन अनुसन्धान गर्ने राम्रो गरेको छ। विषम परिस्थितिमा पनि सामान ल्याएको छ भने त्यो व्यवसायले सम्मान गर्नुपर्छ, कारवाही मात्रै गरेर हुँदैन, उसलाई उत्साहित गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। तर यही बहानामा मध्यपूर्वको बहानालाई आज यो इरानको युद्धको बहाना गराएर नेपालीको भान्सामा अप्ठ्यारो पार्ने काम कसैले गरेको छ भने त्यस्तो अवस्थामा नेपाल सरकार निर्मम बन्नुपर्छ। नेपाल सरकारले कानुनको अनुभूति गराउनुपर्छ। त्यसको लागि सबै हामी साथ दिन तयार छौँ नि। अहिले पनि मैले आज सरकारले यो गर त्यो गर भनेको छु, विभिन्न लेख रचना मार्फत जानकारी गरिरहेको छौँ र राजनीतिक पार्टीहरूले पनि यो विषयमा आफ्नो धारणाहरू दिनुपर्छ। किनकि केवल कागजी दिएर भएन, स्टेटमेन्ट दिएर भएन, विज्ञप्ति प्रकाशित गरेर भएन, के त सरकार भएको अनुभूति नेपाली नागरिकको भान्सामा
उपभोक्ताको हित संरक्षण चाहिँ यो सरकारको पनि अघिको सरकारको पनि अवस्था चाहिँ उस्तै रहेछ, होइन? खासै प्राथमिकतामा नपर्ने रहेछ।
देखिएन, परेन। अहिले तपाईँ हेर्दै गर्दाखेरि सरकारकै यो सय दिने सुशासनका कुरा गर्नुहुन्छ भने मैले बारम्बार भन्ने गरेको छु, सुशासनको प्रमुख आधार भनेको पहिलो खुड्की भनेको बजार हो। बजारमा एउटा नागरिक जाँदै गर्दा तरकारी, फलफुल, माछा मासु, विभिन्न प्रकारका अत्यावश्यक खाद्य वस्तु, लत्ता कपडा किन्दै गर्दा, स्कुलमा बच्चा भर्ना गर्दै गर्दा, बिरामी भएर अस्पतालमा पुग्दै गर्दा वस्तु र सेवाका उपभोक्ता सन्तुष्ट भयो भने सुशासन आउँछ। उनीहरूले के हो, त्यहाँ ढुक्क हुनु पर्यो, मैले सरकार तोकेको मूल्य तिरेको छु, त्यो अनुसारको गुणस्तरीय वस्तु सेवा मैले प्राप्त गरेको छु, यहाँ कुनै पनि किसिमको चाहिँ दायाँ बायाँ हुँदैन भन्ने किसिमको आश्वस्त पार्ने काम त राज्यको हो नि त। राज्य त अभिभावक हो नि त, राज्य त हाम्रो त कसलाई भन्ने, सरकारले गरेन भने त कसैको के हुन्छ, हुँदैन। त्यस कारणले भर्खरै पनि मान्य रहबर अन्सारी संसदमा उद्योग वाणिज्य उपभोक्ता समितिको सभापति पनि अब समिति पनि गठन भएको छ होइन। संसदको समिति जुन मिनी पार्लियामेन्ट छ, मिनी सरकार भनौँ अब मिनी पार्लियामेन्ट छ हाम्रो समिति, समितिले पनि तत्कालै सम्बन्धित पक्षहरू, विशेष गरी विभिन्न वस्तुगत सङ्घहरू, सरकारका विभिन्न नियामक निकायहरूलाई राखेर के हो त हाम्रो अहिलेको अवस्था, हामीसँग भएको वस्तु सेवाले कति समय पुग्ने हो, वास्तवमै बजारमा हल्ला भए अनुसार मूल्य बढेको हो कि होइन, त्यो हल्लै हल्लाले चाहिँ यस्तो किसिमको समस्या पारेको हो कि वास्तवमै हाम्रा व्यवसायीहरू अथवा मूल्य बढाउन तयार भएका व्यवसायिक सङ्घ संस्थाहरू पीडामै हो कि उहाँहरू व्यापार व्यवसाय गर्न नसक्ने अवस्थामै हो कि हो। यदि व्यापार व्यवसाय गर्न नसक्ने अवस्था छ भने त उपभोक्ताले स्वीकारिरहेको छ नि त, विगतमा स्वीकार्य हो, स्वीकारेको तर के हो त एउटा बहाना बनाएर यही के भन्छ नि, काशीको जात्रा सिद्रको व्यापार भने जस्तो एउटालाई आधार मानेर एउटा कुरा गरेर अरू सबै किसिमको बजारका मूल्य बढाउने काम गरियो भने त्यो न्यायोचित हुँदैन भन्ने कुरामा चाहिँ हाम्रा सबै मान्यज्यूहरू, सरकार, सञ्चारकर्मी, नागरिक समाज, सबै बुद्धिजीवीहरू, आम उपभोक्ता, सचेत नागरिकहरूले के हो त न्यायोचित कुरा, सत्य कुरालाई हामीले उजागर गरिदिने, सरकारलाई काम गर्नको निम्ति सहजीकरण गरिदिने, सहज गरिदिने र सबै पक्ष चाहिँ के हो त अत्यन्त संवेदनशील जिम्मेवार बन्नुपर्ने अवस्था रहेको छ। यदि हामी सबै पक्ष जिम्मेवार भएनौँ भने भोलिका दिनमा अहिले मैले सानो अहिले केरा भनिरहेको छौँ हामीले, हिजो गोलीमाला त्यही भएको हो, हिजो चाहिँ काउली त्यही भएको हो, भोलि तरकारी त्यही अनुसारको कुरा हुन्छ भनिसकेपछि त्यो सम्बन्धित भनेको उत्पादक भनेको किसान हो, प्रयोगकर्ता भनेको उपभोक्ता हो। बिचमा हाम्रो तह कति छ, बिचौलियाको तह कति छ, तहले बढी फरक पार्दै गर्दा
भनेको अहिलेको मूल्य वृद्धिमा पनि बीचको बिचौलियाको भूमिका हुन सक्छ।
हुनसक्छ। किन भन्दा आवश्यकभन्दा बढी तह हामी तह तोक्न सकिएन। उपभोक्ता संरक्षण ऐन 2075 प्रश्न भनेको छ, बजारको तह तोक्नु भनेको छ, तह तोक्न सकिएन यति लामो समयसम्म। अनि बिचौलियाले के गरिरहेको छन् भन्दाखेरि अन्य किसिमका बहाना, मान्छेको दिमाग के छ भन्दा हो युद्ध भइरहेको छ, पाएन होला, मूल महँगी बढेको छ, मलाई पाउनु पर्यो, खुसी हुने अवस्था चाहिँ के हो त भन्दा त्यो हल्ला हल्ला बढी गराइदिएर केही गलत काम गर्ने व्यक्ति र समूहले यस्तो किसिमको खेल भएको हुनसक्छ।
अहिले पाउँदा नै खुसी हुने अवस्था छ।
यसतर्फ नेपाल सरकार सबै सम्बद्ध निकाय चाहिँ अत्यन्त जिम्मेवार संवेदनशील बन्न आवश्यक छ।
आजको दिनमा अहिले तपाईँले भन्नुभएको थियो 753वटा स्थानीय सरकार, प्रदेश सरकार सबैले बजारको प्रतिस्पर्धी बजार निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। तर आम नागरिक आजका दिनमा किन वाणिज्य उपभोक्ता संरक्षण हित विभागको मात्रै मुख ताकेर बसिराखेका छन्? ती निकायहरू पनि किन वाणिज्य विभागले अनुगमन गर्छ भनेर बसिराखेका छन्?
यस्तो छ, सङ्घ प्रदेश र स्थानीय सरकारको तिनै तहको सरकारको साझा अधिकार हो उपभोक्ता हित स्वच्छ बजारका कुराहरू। उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन, भण्डारण, नियन्त्रण, न्यूनीकरण गर्ने कुरामा सबैको साझा अधिकार कुरा हो। कमजोरी कहाँ रह्यो भने सङ्घीय रूपमा रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, तालुक मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले प्रत्येक पालिकाहरूलाई, प्रत्येक पालिकामा उपमेयरलाई थाहा छ, उपमेयर अथवा उपाध्यक्ष स्थानीय बजार व्यवस्थापन समितिको अध्यक्ष रहने भनेको थाहा छ उहाँहरूलाई, कहिलेकाहीँ यसो गरे पनि गर्नुहुन्छ फेरि। तर के हो त, यो विषम परिस्थितिमा आफ्नो पालिकाभित्र उत्पादन स्थल कतिवटा छन्, उद्योगहरू कति छन्, ती उद्योगले कस्ता कस्ता प्रकारका वस्तुहरूको उत्पादन गर्छन्, कहाँ कहाँ पठाउँछन्, बजारीकरण गर्छन्, मूल्य राख्ने प्रक्रिया के छ, त्यसले पारेका समग्र असरका विषयमा अथवा त्योभित्र पालिकाभित्र कति प्रकारका वस्तु उत्पादन हुन्छन्, यसको बजार के हो, सम्बन्धित मूल्य पाएका छ कि छैनन्, यावत विषयमा के हो त सबै पालिकासँग त्यो किसिमको सूचना हुनुपर्ने हो। तर विडम्बना के भइरहेको छ भने ती पालिकाहरूमा हामी आजको दिनमा कुरा गर्दै गर्दा वाणिज्य आपूर्ति विभागमा त त्यसलाई चाहिने किसिमको जनशक्ति छैन, खाद्य प्रविधिमा प्रशस्त मात्रामा जनशक्ति छैन, माछा पोखरीमा रहेको नेपाल गुणस्तर नापतोल विभाग अब आफ्नै बिल्डिङको त्यो हालत छ, त्यहाँ चाहिने आवश्यक किसिमको काम गर्न सक्ने भन्नु एउटा वर्किङ इन्भाइरोमेन्ट त भइसकेको छैन। भनेपछि नापतोल हेर्ने कुरा अन्य कुरा त धेरै परको कुरा जस्तो भइरहेको छ। तैपनि के हो त भन्दा ती विभागहरू, ती निकायहरूले यस्तो विषम परिस्थितिमा पनि आफूसँग भएको सीमित स्रोत साधन जनशक्तिले काम गरिरहेका छन्। त्यसलाई पुरै गरेनन्, पुरै बर्बाद भयो पनि भन्ने पनि छैन। तर के हो त नागरिकको आकाङ्क्षा धेरै ठुलो छ, बजारमा धेरै चाहिँ किसिमका चाहिँ च्यालेन्जहरू छन्, मूल्यका विषयमा, गुणस्तरका विषयमा, बजारका मापदण्डका विषयमा, बजारका नीतिका विषयमा, आपूर्ति नीतिका विषयमा, उपभोक्ता नीतिका विषयमा, बजारमा आउने सबै खालका विविध अन्त्य गर्ने धेरै आकाङ्क्षा छ। तर के हो त एकैचोटि गर्न सकिँदैन, कहिले सकिने त? आजको दिनमा तपाईँहरू म छलफल गर्दै गर्दा उपभोक्ता संरक्षण ऐन 75 आएको पनि 8 वर्ष भइसक्यो। सामान्य त्यो कानुनलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ भनिसकेपछि यो के रहेछ भन्दा जब राज्यमा गइसकेपछि प्रतिपक्षमा विपक्षमा भएका बेलामा चाहिँ यो ठुला मुद्दा बन्ने बजारका मुद्दाहरू, सुशासनका मुद्दाहरू, जब हितका विषयहरू होइन, हाम्रै मान्यज्यूहरूले पनि अहिले संसदमा सरकारमा रहनुभएकाले पनि हिजोका दिनमा निगमका विषयमा बोलेका कुराहरूले जुन क्लिप हेर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि तत्कालै केही हस्तक्षेप गरेर
उपभोक्ताका हितका विषय हो। घाटा भयो भनेर सधैँ मूल्य बढाइरहने निगम खारेज गरिदिए हुन्छ भन्ने सम्मका आवाजहरू संसदमा राखेका थिए।
होइन त्यो त्यसरी त्यस्तो किसिमको ज्ञान भएका मान्यज्यूहरूले यो बेलामा के हो त ल है यो विषम परिस्थिति हो, यो अत्यन्त प्रतिकूल समय भएकोले राहत दिनुपर्छ है, अनावश्यक गर्नेहरू ठिक छ क्याटेगोरी गरौँ त, किसानसँग उत्पादन जोडिएका सार्वजनिक सवारी साधनहरू होइन। मलाई एकजना उपभोक्ता सोध्नुभयो, दाइ यो त बरु पेट्रोलभन्दा त डिजल सस्तो गर्दै भन्थ्यो, बसहरू चल्थ्यो, ढुवानी भाडा घट्दैन थियो, पेट्रोल त आजको दिनमा निजी सवारी साधन हो, निजी रूपमा प्रयोग भइरहेको छ दाइ भनेर कसैले एउटा सामान्य नागरिकको जिज्ञासा रह्यो मसँग। अनि मसँग त मैले के भन्ने, अब सरकारका निकायले गरेको मूल्य निर्धारण गर्ने प्रक्रिया, मूल्य कति तोकेको छ आज दिन पेट्रोलको, ल भन्नुहोस् त 219 रुपियाँ 17 रुपियाँ पेट्रोलको मूल्य
पेट्रोलको 219 रुपियाँ, डिजलको 237 रुपियाँ,
19 हो, 19 रुपियाँ 37 रुपियाँ ल हेर्नुहोस्, 17 रुपियाँ 19 रुपियाँ 37 रुपियाँ तोक्ने, 37 रुपियाँ मान्छेले 40 रुपियाँ पैसा दिन्छ, 3 रुपियाँ फिर्ता आउँदैन, 20 रुपियाँ दिन्छ, 1 रुपियाँ फिर्ता आउँदैन। अदृश्य रूपमा के हो त लाखौँ रुपियाँ पनि नागरिकसँग के भइरहेको छ दैनिक रूपमा।
भाडाको हिसाब त्यस्तै छ
भाडाको गर्ने तरिका त्यस्तै छ, तोकेको भाडा 23 रुपियाँ 24 रुपियाँ तोक्दै गर्दा मान्छे 25 रुपियाँ दिन्छ भनेपछि जसरी हुन्छ के भइरहेको छ त्यसको भार चाहिँ के हो त त्यो एक्स्ट्रा बर्डन पनि कसलाई परिरहेको छ, त्यो एउटा उपभोक्तालाई परिरहेको छ।
उपभोक्तालाई।
त्यस कारणले यो आग्रह हो, कुनै पूर्वाग्रह होइन। मैले हिजो राम्रो राज्य थियो आज बिग्रियो भने पनि छैन, हिजो राम्रो राज्य थिएन, हिजो बिग्रेको थियो होइन। झन् के हो त यो बेलामा सुधार पर्ने कुराहरू धेरै छन्, त्यो सुधार्नको निम्ति अहिले हामीले अपेक्षा गरेको, जनताले अपेक्षा गरेको इतिहासकै बलियो सरकारले के हो त कमसेकम केही समयलाई केही बिग्रिँदैन थियो, एक महिना सडक बन्दैन थियो, ल यो डिजल र पेट्रोलमा लगाएका सबै करहरू स्थगित, त्यही गर्दै गर्दा त यस्तो किसिमको त्यो मूल्य बढ्दैन थियो।
डिजल र शुल्कमा मात्रै हिजै मात्रै हेर्दै थिएँ, समग्रमा 1 लिटर पेट्रोल किन्दाखेरि एउटा नागरिकले 82 रुपियाँ भन्दा बढी शुल्क र करका रूपमा तिर्नुपर्ने अवस्था छ।
हो त्यो 82 रुपियाँ मात्रै आजको दिनमा सरकारले केही समयलाई स्थगित गरिदिएको भए त यस्तो किसिमको बजारमा त्यो बहानामा, त्यो 82 रुपियाँको बहानामा 182 रुपियाँ मूल्य बढाउने काम त हुँदैन थियो। त्यस कारणले यो बहाना भयो। यो बहानाबाजी रोक्नको निमित्त पनि तत्कालै नेपाल आयल निगम सञ्चालक समिति जुन मन्त्रालयको सचिव अध्यक्ष हुनुहुन्छ, तत्कालै प्रधानमन्त्री कार्यालयले हस्तक्षेप गर्दै केही समयलाई हो सञ्चार माध्यमले हाम्रा कुरा सुनिसकेपछि धन्यवाद पनि दिन्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले 50% कर त घटाउनु भयो भन्सार करहरू, तर के भयो त त्यसपछि बजार सुध्रेला
त्यसले त न सरकारलाई नाफा भयो न उपभोक्तालाई केही लाभ हुने जस्तो देखियो।
त्यही त सरकारलाई पनि आफ्नो राजस्व गुम्यो, हामीलाई पनि केही पनि भएन भनेपछि यो बेलामा चाहिँ सबै किसिमका कर र भन्सारहरूलाई केही समयलाई स्थगित गराएर तत्कालै अन्तर्राष्ट्रिय बजार सुध्रिने बित्तिकै हामी कहाँ सुध्रिने बित्तिकै अनि यसलाई लिने भन्ने किसिमको निर्णय गरिदिनु भयो भने यो सबै नेपाली नागरिकको तर्फबाट मरि मरि धन्यवाद जान चाहन्छ।
हामी अन्तिमतिर छौँ। अब अहिले डिजलको मूल्य केही समय अगाडि बढाइसकेपछि ढुवानी व्यवसायी, यातायात व्यवसायीले फेरि अब मूल्य समायोजन गर्नु पर्यो भन्ने माग गरिराखेका छन्।
पानी व्यापारीहरूले कच्चा पदार्थ आयातमा प्रभावित भयो, महँगी भयो भनेर पानीको मूल्य बढाउनु पर्यो भनेर पनि दबाब दिइराखेका छन् भने कतै कतै यो मौका हो भन्ने खालका गतिविधि पनि भइराखेका छन् कि क्या हो?
एकदमै छन्। म सुरुमा पनि भने यो बेलामा यो अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यको बहाना, इरान युद्धलाई बहाना बनाएर सबै प्रकारका वस्तु र सेवाको एउटा मूल्य एक लेभलको बढाइसकेपछि त घट्ने कुरा त हुँदैन। बेला यो भाइ अघि बढ भनेर सबै निकायहरू जुर्मुराएको हुनसक्छ। त्यस कारण मैले भने नि, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, गृह मन्त्रालय, सम्बन्धित निकायले यो वास्तवमै डिजेल, पेट्रोल र अन्य कच्चा पदार्थको मूल्य बढेको कति प्रतिशत बजारमा प्रभाव पर्ने हो, वास्तवमै त्यो पर्ने बित्तिकै, त्यसो प्रभाव पर्ने बित्तिकै यसरी मूल्य वृद्धि हुनुपर्ने कारण हो कि होइन भन्ने कुराको सूक्ष्म रूपमा अध्ययन गरेर अनुसन्धान गराएर छिटोभन्दा छिटो श्वेतपत्र मार्फत आम उपभोक्ता, व्यवसायी, विक्रेता सबैलाई के हो त आश्वस्त पार्ने काम सरकारले गर्नुपर्छ। होइन भने नेपाली उखान छ नि एउटा, यो बुढीमरी भन्दा नि कालपल्की भन्छ, भोलिका दिनमा पनि के हो त यो गलत नजिर बस्न सक्छ। त्यस कारणले यो बजारमा जुन किसिमको अहिले एउटा अचाकाली सबै प्रकारको मूल्य बढ्नै पर्छ, कारण के हो त भन्दा त्यही डिजल पेट्रोललाई निगमले त बढाइरहेको छ भन्ने किसिमको आधार मानेर मूल्य बढाएको काम गरेको छ। त्यो मूल्य बढ्नु न्यायोचित हो कि होइन भनेर सूक्ष्म रूपमा अध्ययन गरेर श्वेतपत्र मार्फत हाम्रो माग, आपूर्ति, बजारको अवस्था, राज्यले गर्न सक्ने दायित्व, उपभोक्ताको भूमिका, व्यवसायले खेल्नुपर्ने सबै विषयमा के हो त सरकारले नेपालको आपूर्ति अवस्थाको बारेमा तत्कालै आम उपभोक्तालाई आश्वस्त पार्ने काम चाहिँ गर्नुपर्छ।
अन्तिममा यो अब केही समय अघि उपभोक्ता ठगिए, अब बिल बिजक पाएनन् भनेदेखि एउटा उजुरी लिएर जाने अदालत, उपभोक्ता अदालत पनि गठन गरिएको थियो क्यारे। त्यसको प्रभावकारिता काम पनि पछिल्लो समय खासै देखिएको छैन होइन?
अब यस्तो छ, उपभोक्ता अदालत त संविधानको धारा 44ले प्रत्याभूत गरेको मौलिक अधिकार जुन खले गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक दिएको छ, खमा कुनै प्रकारको क्षति भएको अथवा क्षतिपूर्ति प्राप्त गर्ने हकभन्दा बाहेक, क्षतिपूर्ति दिलाउने भन्दा बाहेक त उसले त बजार अनुगमन गर्ने, नियमन गर्ने, सरकारलाई सुझाव दिने भन्ने कुरा भएन, उसले क्षतिपूर्ति दिलाइदिने कुरा हो।
आजका दिनमा एउटा उपभोक्ताले म ठगिएँ भनेर मूल्यको वृद्धि लिएर गए भने पनि उसले न्याय दिन सक्ने अवस्था छैन।
अब मूल्य अब कसै विरुद्धमा जाने सक्दैन, कसै विरुद्धमा जाने, मैले सरकारको विरुद्धमा जानुपर्छ, उसले सरकारको विरुद्धमा दिन सक्दैन। बजारमा क्षतिपूर्तिका यावत इस्युहरू छन् जुन परिकल्पना गरे, आजको दिनमा परिकल्पना गरेको अदालत चाहिँ त्यस्तै हो। उपभोक्ता हितसँग जोडिएका साना साना कुरामा पनि सरकारलाई एउटा निर्देशनात्मक आदेश दियोस् र त्यो गर्न सरकार बाध्य होस् भन्ने किसिमको कल्पना गरिएको थियो। अब फरक प्रकृतिको भएको छ। आशा गरौँ यो अहिलेको सरकार होइन राजस्वमुखी भन्दा जनमुखी हुनेछ, बजारमा विधिको शासनको स्थापित गराउनेछ। एउटा उपभोक्ता बजारमा गएर घर फर्क्दा म लुटिएको छैन किनकि मेरो बलियो सरकार छ भन्ने किसिमको अनुभूति दिलाउनेछ। राम्रा काम गर्ने सबै उद्योगी व्यवसायीहरू डराउनु पर्ने अवस्था रहने छैन, सबले सम्मान पाउनेछन्। जसले कृत्रिम अभाव गरेका छन्, कालोबजारी गरेका छन्, गर्ने प्रयास गरेका छन्, उपभोक्ताको अनुहार हेरेर वस्तु सेवाको मूल्य तोकेका छन्, तिनीहरूलाई दण्डित गराइदिएर नेपालको कानुन चाहिँ ल अब गल्ती गर्न हुँदैन भन्ने किसिमको एउटा नजिर स्थापित गर्नको निमित्त पनि सरकारको भूमिका निर्वाह गर्नुपर्नेछ। र विशेष गरी यो अत्यन्त महत्त्वपूर्ण विषय, अहिले नागरिकहरू अत्यन्त आत्तिएको, अचाकले मूल्यवृद्धि, बस चढ्यो बस भाडा बढेको छ, ट्याक्सीमा गए ट्याक्सी बढेको छ, हुँदा हुँदा इभीका गाडीहरूमा, इभीका ट्याक्सीमा समेत बढेका भाडाहरू लिन प्रयास गरिएको छ। यस्तो बेलामा सबै निकायहरू चनाखो रहनुपर्छ, राज्यका सबै संयन्त्रहरू जागराम बस्नुपर्छ, सरकार भएको अनुभूति हुनुपर्छ र उपभोक्ताले पनि के हो त राज्यले गरेका सकारात्मक कुराहरूलाई टेवा दिँदै भोलिका दिनमा हुन सक्ने सम्भावित एउटा समस्याको बारेमा अहिले हामीले एउटा प्लानिङ भनौँ, प्री प्लानिङमा पनि हामी जानुपर्नेछ। म थोरै जोड्न चाहेको कुरामा जोड्छु भनेर बिर्सेँ। विशेष गरी यो बेलामा नेपाल सरकारले विद्युतीय उपकरणहरू घरमा इन्डक्सन बाल्नको निमित्त, अन्य प्रयोग गर्नको निमित्त, विद्युतीय उपकरण प्रयोग गर्नको निमित्त, विद्युतीय गाडीहरू प्रयोग गर्नको निमित्त घरेसी उपभोक्ताहरूलाई ल हाम्रो ग्यासमा अन्य कुरामा चाहिँ धेरै घाटा भइसकेपछि ल 100 युनिटसम्म चाहिँ महिनामा बिजुली फ्री ल बाल भनेर घरायसी उपभोक्ताले दियो भने धेरै मान्छेले बाल्छन्, धेरै खपत पनि हुन्छ। त्यसले गर्दा के हो त जुन ग्यासमा ठुलो मात्रामा घाटा छ, घाटा भनिएको छ, त्यो पनि केही हदसम्म न्यूनीकरण हुन्छ, अभाव पनि हुँदैन। अहिले बजारमा हामी कहाँ अलिकति थोरै ग्यासको सरप्लस भनेको त धेरै व्यक्तिहरूले विद्युतीय उपकरण प्रयोग गरेर पनि यसले सरप्लस भइरहेको अवस्था छ, पाउन्न कि यो ग्यास चाहिँ मैले एकदमै आपत परेर आउँदा सुर्स बाल्नुपर्छ है, अरू बेला बाल्नु हुन्न भने मान्छेले के हो त जोगाएर राखेको कारणले गर्दा पनि यो किसिमको हाहाकार भएको छैन। नागरिकहरू, हाम्रो जनताहरू अत्यन्त विवेकशील छन्, हाम्रा जनताहरू, हामी उपभोक्ताहरू अत्यन्त संवेदनशील पनि छौँ। त्यस कारण यस्तो संवेदनशील र विवेकशील उपभोक्तालाई नेपाल सरकारले जुनसुकै एउटा विषम परिस्थितिमा पनि साथ दिने काम गर्नुपर्छ, कानुन राज्यको अनुभूति गराउनुपर्छ र सरकारले ढिला भइसकेको छ विशेष कार्यक्रमहरू, विशेष विशेष प्याकेजहरू विद्यार्थी, महिला, जुन पिछडिएका वर्गहरू, मजदुर गर्नेहरू, बिहान बेलुका मजदुरी गरेर पेट पाल्नेहरू व्यक्तिको लागि कुनै किसिमको विशेष कार्ययोजना ल्याउनु ढिला भइसकेको छ, त्यो चाहिँ तत्काल ल्याउनको निम्ति पनि आग्रह गर्न चाहन्छु।
हस्, समय सक्यो। यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यो विशेष समयमा विशेष विषयहरूमा कुराकानी गर्नको निमित्त स्टुडियोमा बोलाइदिनु भयो।
आम उपभोक्ता अधिकारको विषयमा र अधिकार कर्मीको रूपमा नेपाल सरकारले तत्काल गर्नुपर्ने कामका विषयमा एउटा सारांशमा भन्ने अवसर दिनुभयो। त्यसै कारण तपाईँलाई र टेलिभिजन परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकारकर्मी माधव तिमिल्सिना। हामीले पछिल्लो समय इन्धनको मूल्य वृद्धिसँगै बजारमा भएको महँगीका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यही सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।